आर्टिक सर्कल यात्रा एक अविस्मरणीय अनुभव। आर्टिक सर्कल पृथ्वीको एक विशेष काल्पनिक रेखा हो जुन उत्तरी गोलार्धको 66.5 डिग्री अक्षांशमा अवस्थित छ। यो रेखाले पृथ्वीको उत्तरी ध्रुव वरपरको क्षेत्रलाई परिभाषित गर्छ। यहाँ गर्मी याममा केही दिन सूर्य अस्ताउँदैन भने जाडो याममा सूर्य देखिँदैन। यसलाई मिड नाइट सन र पोलार नाइट भनिन्छ।
हामी यहाँ छौँ, यहाँ आउनु, हामी यहाँ छौँ।
कहाँनिर?
ओके, हामी यहाँ छौँ, स्टार छ नि, यहाँ छौँ हामी। अब यहाँदेखि यता गयो भने रसिया हो होइन? तपाईँ रसिया हो र हाम्रो चाहिँ एक भित्ता पनि डिस्टेन्स छैन म्यापमा चाहिँ, तर we are close to Russia. हामी अहिले यहाँ Arctic Circle right here bro.
के अरे युएसए।
ल अब हाम्रो यात्रा सुरु हुँदैछ आर्टिक सर्कलमा।
आयो आयो आयो, चटपट चटपट चटपट, 50को चटपट चटपट चाउमिनवाला।
म चाउमिनवाला, म चाउमिनवाली, म चाउमिनवाली।
अरू के हाल्नुपर्छ? कोल्ड ड्रिङ्क्स र बियरहरू ल्याउ त एक दुईवटा।
आज चाहिँ हाम्रो अब विकेन्ड होलिडे, हामी आर्टिक सर्कलमा जाँदैछौँ। यहाँ हाम्रो शनि दाई हुनुहुन्छ, यहाँ अङ्कल नर्बुजी बहिनी।
हेलो लामाजी, सन्चै हुनुहुन्छ?
हाम्रो अब यात्रा सुरु हुँदैछ।
यात्रा एकदम एकदम एक्साइटेड छ यहाँ केटाहरू। अब यहाँ
4.5 घन्टाको यात्रा हो, 200 माइल्स।
हामी यहाँ 10 जनाको यात्रा।
यो के को ला, यो
तिम्रो सिना भाइ भनिदियो एक दुई शब्द भनिदियो तिमीले नि।
युएसको लाहुरेहरू, यहाँ निशान भाइ,
के भन्ने भाइ, केही छैन। ए चटपट चटपट चटपट
यो आज हाम्रो चटपट बेच्ने भाइ हो।
मै भने हो।
यहाँ हाम्रो पुन्जी अनि थापाजी हुनुहुन्छ यहाँ।
फेयरब्याङ्क्सबाट आर्टिक सर्कलको दूरी करिब 200 माइल अर्थात् 321 किलोमिटर रहेको छ। मौसम, सडकको अवस्था र विश्रामको आधारमा यात्रा 5 देखि 7 घण्टासम्म लाग्न सक्छ। फेयरब्याङ्क्सबाट आर्टिक सर्कल जानका लागि मुख्यतः स्टेज हाइवे हुँदै उत्तरतर्फ यात्रा सुरु गर्नुपर्छ। करिब 11 माइल जाँदा इलियट हाइवे भेटिन्छ। इलियट हाइवे हुँदै 73 माइल पार गरेपछि डेल्टान हाइवेमा प्रवेश हुन्छ। यहाँबाट आर्टिक सर्कलसम्मको दूरी करिब 115 माइल रहेको छ।
बाटोमा यहाँ खाजा खाँदैछौँ हामी।
काटा सबै।
डेल्टान हाइवे अधिकांश भागमा कच्ची र अव्यवस्थित छ, जसले गर्दा यात्रा चुनौतीपूर्ण हुन सक्छ। गर्मीयाममा यात्रा गर्न तुलनात्मक रूपमा सजिलो हुन्छ, तर जाडोमा बर्फ र चिप्लोपनाले गाडी चलाउन कठिन बनाउँछ। त्यसैले यात्रा अघि मौसम र सडकको अवस्थाबारे जानकारी लिनु अत्यन्त आवश्यक हुन्छ। बाटोमा पसलहरू नभएकोले पर्याप्त खाद्य पदार्थ र पिउने पानी साथमा लानु आवश्यक हुन्छ। गाडी राम्रो अवस्थामा हुनु जरुरी छ, विशेषतः टायरहरू चेक गर्नुहोस्। हिउँदको मौसममा पाङ्रामा चेन लगाउनु, साथमा हिटर, ब्ल्याङ्केट आदि लानु उपयुक्त हुन्छ। यात्रा सुरु गरेपछि फेयरब्याङ्क्स नजिकका हरियाली जंगलहरू, पाइन, स्परुस लगायतका बोट बिरुवाले वातावरण शान्त र आनन्ददायी बनाउँछ। डेल्टान हाइवे हुँदै जाँदा दुवैतर्फ देखिने पर्वतमाला निकै आकर्षक देख्न सकिन्छ। यस मार्गमा अलास्काको gas pipeline, trans Alaska pipeline पनि देख्न सकिन्छ, जुन प्रुडो बेबाट सुरु भई भाल्डेजमा गएर समाप्त हुन्छ। यो 800 माइल अर्थात् 1287 किलोमिटर रहेको छ। यो पाइपलाइन अलास्कामा तेल तथा ग्यास आयातको लागि प्रयोग गरिन्छ। जति जति आर्टिक सर्कल नजिक पुगिन्छ त्यति त्यति नै चिसोपन बढ्न थाल्छ। आकाश बादलले ढाकिन थाल्छ। त्यति बेला हामीलाई लाग्न सक्छ कि अब हामी छुट्टै दुनियाँमा प्रवेश गरिरहेका छौँ।
साँचो प्याडलसँग।
प्याडल के भने त्यसले?
आर्टिक सर्कल नजिकै पर्ने एक महत्त्वपूर्ण स्थल हो फिङ्गर माउन्टेन। यहाँको भौगोलिक बनावट, सुनसान वातावरण र टाढा टाढासम्म देखिने प्राकृतिक दृश्यहरूले अत्यन्तै शान्तिको अनुभूति गराउँछ। फोटो खिच्न र छोटो विश्राम गर्न यो स्थान उपयुक्त छ।
हामीले पनि यहीँ गएर खाजा खाएका थियौँ।
कार्यक्रम।
भेजहरूलाई फेरि जहिले पनि अगाडि
म पनि भेज है, फेरि म पनि भेज हो नि।
कहिलेबाट?
अहिले भर्खरबाट।
अङ्कल ल, अङ्कल लिनुहोस्। सन्जय ल, भाइ
मोमो चाउमिन खाएंगे नेपाल में बस जाएंगे,
बाई बाई।
चमच खै त यता?
साह्रै ढिलो भयो क्या।
चमच देऊ त मुन त।
मोमो चाउमिन खाएंगे नेपाल में बस जाएंगे।
हेरौँ है, सबैलाई गरेर।
उता आलु आलु
फिङ्गर माउन्टेनबाट करिब 4 माइल उत्तरमा आर्टिक सर्कल चिन्ह रहेको स्थानमा पुगिन्छ। यो एक प्रसिद्ध पर्यटक आकर्षण हो। यहाँ आर्टिक सर्कल भनेर लेखिएको चिन्हले पृथ्वीको उत्तरी ध्रुव क्षेत्रको भौगोलिक विशेषतालाई जनाउँदछ। धेरै पर्यटकहरू यहाँ आएर फोटो खिच्ने गर्दछन् र यसले अलास्काको प्राकृतिक सौन्दर्य र सांस्कृतिक गहिराईलाई उजागर गर्छ।
ल।
USA Russia, USA Russia.
Arctic सर्कलमा छौँ। यताको पार्ट चाहिँ युएसए हो, यो रसिया हो, अनि यो पार्ट चाहिँ ग्रिनल्यान्ड।
यो यात्रा केवल भौगोलिक रूपमा विशेष क्षेत्र पुग्नु मात्र होइन, यो एक प्राकृतिक सौन्दर्य, रोमाञ्चकता र आत्मिक शान्तिको अनुभव हो। हरियाली जङ्गलदेखि उबड खाबड पहाड, ग्यास पाइपलाइनदेखि शान्त फिङ्गर माउन्टेनसम्म यो यात्राले जीवनमा एक अनुपम सम्झना थप्दछ।